नमस्ते साथीहरू, टिभी क्विज जीकेमा यहाँहरू सबैलाई स्वागत छ। आउनु सुरु गरौँ 2080-81 का समसामयिक विषयहरू। बारबरा फाउन्डेसनले खोजमूलक पत्रकारिता पुरस्कार 2080बाट को कसलाई सम्मान गरेको छ भनिएको छ। यसको सही उत्तरमा रहेको छ प्रथम पुरस्कार पाउनेमा रहेका छन् देवेन्द्र भट्टराई र मातृका दाहाल, जो पुरस्कारको राशि रहेको छ 16 लाख। यसैगरी द्वितीय पुरस्कार पाउनेमा रहेका छन् दिपा दाहाल, पुरस्कार राशि रहेको छ 6 लाख। क्रमशः तृतीय पुरस्कारमा रहेका छन् रमेश कुमार, पुरस्कारको राशि रहेको छ 3 लाख। यसको डिटेल्समा के छ भने 2079 वैशाखदेखि 2080 चैत्रसम्म प्रकाशन प्रसारणमा आएका अनुसन्धानपरक समाचार सामग्री मध्येबाट उक्त पुरस्कार दिएको फाउन्डेसनले जनाएको छ। सन् 2024 जनवरीमा जर्जियामा सम्पन्न वर्ल्ड राइजिङ स्टार 2024 को शीर्ष उपाधि जित्न सफल नेपाली बाल प्रतिभा को हुन् भनिएको छ। यसको सही उत्तरमा रहेको छ लोयाङ शेर्पा। कपनको त्रिज्योति स्कुलमा कक्षा 7मा अध्ययनरत लोयाङले 40 देशका बालबालिकालाई पछि पार्दै शीर्ष उपाधि जितेका छन्। यसैगरी नेक्स्ट प्रश्नमा रहेको छ, कुन तत्त्वको कारणले गर्दा शरीरमा रगत जम्दैन भनेको छ। साथीहरू, यसको सही उत्तरमा रहेको छ हिपेरिन। बोन म्यारोको कुन तत्त्वको कारणले गर्दा रक्तको निर्माण हुन्छ भनिएको छ। यसको सही उत्तरमा रहेको छ हिमेटोपोइटिक। रगत जम्नुमा कुन तत्त्वको मुख्य भूमिका हुन्छ भनिएको छ। साथीहरू, यसको सही उत्तरमा रहेको छ calcium. ACC men's premier cup 2024 को विजेता राष्ट्र कुन हो भनिएको छ। साथीहरू, यसको सही उत्तरमा रहेको छ विजेता राष्ट्र रहेको छ युएई दुबई र उपविजेतामा रहेको छ ओमान। युरोपेली देशको पहिलो महिला सरकार प्रमुख को हुन् भनिएको छ। यसको सही उत्तरमा रहेको छ बेलायती पूर्व प्रधानमन्त्री मार्गरेट थ्याचर। र यसैगरी अर्को प्रश्नमा रहेको छ, नेपाल पछिल्लो पटक युएनओको कुन अङ्गको सदस्यतामा निर्वाचित भएको छ भनिएको छ। साथीहरू, यसको सही उत्तरमा रहेको छ आर्थिक तथा सामाजिक परिषदमा। यसैगरी तपाईँको नेक्स्ट प्रश्नमा रहेको छ, सुन्तलालाई नेपालको राष्ट्रिय फल कहिले घोषित गरियो भनिएको छ। साथीहरू, यसको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2080 चैत्र 30 गते। जनगणना 2078 को तथ्याङ्क अनुसार जनसङ्ख्या वृद्धि दर कति रहेको छ भनिएको छ। यसको सही उत्तरमा रहेको छ 0.92%। कतारका राजा अमीर शेख तमिम बिन हमाद अल थानीले नेपालको भ्रमण कहिले गर्नुभएको हो भनिएको छ। यसको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2081 वैशाख 11 र 12 गते। यसैगरी अर्को प्रश्नमा रहेको छ, गोरखापत्र हाल कतिवटा भाषामा प्रकाशित हुने गर्दछ भनिएको छ। साथीहरू, यसको सही उत्तरमा रहेको छ जम्मा 43वटा भाषामा। टियुले दीक्षान्त समारोहमा धेरै विद्यार्थी अर्थात् 12,415 जना सहभागी गराएर विश्व रेकर्ड कायम कहिले गर्यो भनिएको छ। यसको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2080 पुस 2 गते। मिस इन्टर कन्टिनेन्टल नेपाल 2024 को उपाधि जित्ने सुन्दरी को हुन् भनिएको छ। यसको सही उत्तरमा रहेको छ डाक्टर आइस्नोभा ढुङ्गाना। समसामयिक जीके प्रश्न उत्तरमा यहाँहरूलाई स्वागत छ। भारतले नेपालबाट 10 वर्षमा 10,000 मेगावाट विद्युत किन्ने ऊर्जा सम्झौता कहिले गर्यो भनिएको छ। साथीहरू, यसको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2080 पुस 19मा। तेस्रो लगानी सम्मेलन कहिले सम्पन्न भयो भनिएको छ। यसको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2081 वैशाख 16 र 17 काठमाडौँमा भएको छ। तामाङ भाषा बागमती प्रदेशको सरकारी कामकाजी भाषाको रूपमा कहिलेदेखि लागू भएको भनिएको छ। साथीहरू, यसको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2081 वैशाख 24 गतेदेखि। साथीहरू, यसैगरी अर्को प्रश्नमा रहेको छ, नेपालमा कुल कतिवटा स्थानीय तहहरू रहेका छन् भनिएको छ। यसको सही उत्तरमा रहेको छ क्रमशः स्थानीय तह 753वटा, गाउँपालिका 460वटा, नगरपालिका 293वटा रहेका छन्। यसैगरी गाउँपालिकाविहीन जिल्ला कतिवटा छन् भनिएको छ। यसको सही उत्तरमा रहेको छ 2वटा।
जो रहेको छ काठमाडौँ र भक्तपुर। यसै गरी नेक्स्ट प्रश्नतर्फ लागौँ। नगरपालिकाविहीन जिल्लाहरू कतिवटा रहेका छन् भनिएको छ। यसको सही उत्तरमा रहेको छ 5वटा, रसुवा, मनाङ, मुस्ताङ, हुम्ला र पूर्वी रुकुम। यसै गरी अर्को प्रश्नमा रहेको छ, जनसङ्ख्याका हिसाबले सबैभन्दा ठुलो नगरपालिका कुन हो भनिएको छ। जनसङ्ख्याको हिसाबले सबैभन्दा ठुलो नगरपालिका भनिएको छ। यसको सही उत्तरमा रहेको छ बुढा नीलकण्ठ काठमाडौँ र जनसङ्ख्याको हिसाबले सानो नगरपालिकामा रहेको छ ठुलो भेरी जो डोल्पा। सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो भनिएको छ। सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला रहेको छ सर्लाही। लक्ष्मी ब्याङ्क लिमिटेड र सनराइज ब्याङ्क लिमिटेड एक आपसमा मर्ज भई लक्ष्मी सनराइज ब्याङ्क लिमिटेडको नामबाट एकीकृत कारोबार कहिलेदेखि सुरु भएको हो भनिएको छ। यसको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2080 असार 29देखि। नेपालबाट आधिकारिक रूपमा पहिलोपटक चीनमा प्रशोधित घाँस निर्यात सुरु कहिलेदेखि गरिएको हो भनिएको छ। साथीहरू, यसको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2080 असार 30 गतेदेखि। आर्थिक वर्ष 2080-81 को मौद्रिक नीति कहिले सार्वजनिक गरियो भनिएको छ। यसको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2080 साउन 7देखि। साथीहरू, हामीहरूले प्रस्तुत गरेको सामग्री तपाईँहरूलाई कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। नेपालमा पहिलोपटक समलिङ्गी जोडीको विवाह दर्ता कहिले भयो भनिएको छ। यसको सही उत्तरमा रहेको छ 2080 मङ्सिर 13मा। नेपालकै सबैभन्दा लामो जिप लाइन कहाँ सञ्चालनमा आएको छ भनिएको छ। यसको सही उत्तरमा रहेको छ नगरकोटमा। 81औँ गोल्डेन ग्लोब्स अवार्ड 2024मा उत्कृष्ट चलचित्रको उपाधि जित्ने चलचित्र कुन हो भनिएको छ। साथीहरू, यसको सही उत्तरमा रहेको छ ओपनहाइमर। यसै गरी नेक्स्ट प्रश्नमा रहेको छ, मानव विकास प्रतिवेदन 2023-24मा नेपालको स्थान कति रहेको छ? यसको सही उत्तरमा रहेको छ विश्वव्यापी स्थानमा रहेको छ 146औँ। विश्व खुसी सूचाङ्क वर्ल्ड ह्याप्पिनेस रिपोर्ट 2024मा नेपालको स्थान कुन स्थानमा रहेको छ? साथीहरू, यसको सही उत्तरमा रहेको छ 93औँ स्थानमा। पाकिस्तानको नयाँ प्रधानमन्त्री शहबाज शरीफ प्रधानमन्त्रीको रूपमा कहिले चयन हुनुभएको हो भनिएको छ। यसको सही उत्तरमा रहेको छ सन् 2024 मार्च 3मा। जीके समसामयिक विषयवस्तुमा यहाँहरू सबैलाई पुनः स्वागत छ। 71औँ मिस वर्ल्ड 2024को उपाधि जित्न सफल सुन्दरी को हुन् भनिएको छ। यसको सही उत्तरमा रहेको छ क्रिस्टना पाइस्कोभा। पहिलो पटक नाइट्रोजन ग्यास प्रयोग गरी मृत्युदण्ड दिने राष्ट्र कुन हो भनिएको छ। यसको सही उत्तरमा रहेको छ अमेरिका। सन् 2024 जनवरी 25मा कनिथ स्मिथलाई मृत्युदण्ड दिएको थियो। संयुक्त राष्ट्रसङ्घीय कृषि तथा खाद्य सङ्गठन एफएओले बालीको रोग पत्ता लगाउन सञ्चालनमा ल्याएको एप्स कुन हो भनिएको छ। साथीहरू, यसको सही उत्तरमा रहेको छ टेलिप्लान्ट डाक्टर। यो सञ्चालनमा ल्याइएको थियो सन् 2024 फेब्रुअरीबाट। तपाईँको नेक्स्ट प्रश्नमा रहेको छ, नेपालको कुन जिल्लामा पेट्रोलियम उत्खनन कार्य भइरहेको छ भनिएको छ। यसको सही उत्तरमा रहेको छ दैलेखमा। फोर्ब्सको नयाँ सूची 2024 अनुसार विश्वका धनाढ्यमा पहिलो स्थानमा रहन सफल अरबपति को हुन् भनिएको छ। साथीहरू, यसको सही उत्तरमा रहेको छ बर्नार्ड आर्नल्ड। गैँडा गणना कति कति वर्षको अन्तरालमा गर्ने गरिन्छ भनिएको छ। साथीहरू, यसको सही उत्तरमा रहेको छ 5-5 वर्षमा। भिडियो हेरेर तपाईँहरूलाई कस्तो लाग्छ? यदि राम्रो लाग्छ भने च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक र कमेन्ट गर्न नभुल्नुहोला र आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। हस्, धन्यवाद।